तपाईँ एउटा जेनजी घाइते होइन?
हजुर।
अब सरकारले त निर्वाचन गर्ने भनेको छ, तपाईँ एउटा जेनजी घाइते हुनुहुन्छ, कसरी हेर्नुभएको छ यो कुरालाई?
हजुर। अब
चुनावको पक्षमा विपक्षमा तपाईँहरू
चुनाव अहिलेको लागि निकास छैन, देशको लागि निकास छैन। अब कति धेरै घाइते साथीहरू विभिन्न पार्टीमा देख्न सकिन्छ।
जेनजीहरू नै
हजुर, पुरानै व्यवस्थामा ढलिरहेछ नि त सरकार त। त्यो हिसाबले बाहिर देख्दाखेरि जेनजीहरू पनि अथवा घाइतेहरू, जेनजीहरू त मूल त धेरैजसो चुनावमा ढल्किनै सके चुनावको माहौलमा। अब घाइतेहरू नि कति घाइतेहरू अब पुरानै पार्टी नभए धेरैजसो नयाँ पार्टीतिर चुनावी माहौलमै हुर्किँदै गर्दाखेरि हामी जे होस् राम्रै सङ्ख्यामा घाइतेहरू छौँ, जो चाहिँ अहिले चुनावले हामीलाई निकास दिँदैन भन्नेतिर त्यो बाटोमा लागेकाहरू हुन्छ नि। पुरै देशकै निकास पाउनुपर्छ, देशले निकास पाउनुपर्छ। चुनाव गरे भने पुरानै व्यवस्था हो, जुन व्यवस्थामा लडेकै त्यही व्यवस्थामा चुनाव गराएर अब निकास होला जस्तो लाग्दैन भनौँ न।
तपाईँहरूले कस्तो व्यवस्था खोज्या?
हामीले व्यवस्था चाहिँ हुन त अब देशले निकास पाउनुपर्ने नै व्यवस्था हो, तर त्यसको लागि अब धेरै कुराहरू संशोधनहरू हुनसक्छ, संविधानमा संशोधन हुनसक्छ। अब यही कुरामा चाहिँ अलिकति म राजालाई पनि आस्था राख्ने मान्छे भएको भएर अब
हिजो मात्रै पूर्व राजाको भव्य स्वागत भयो ज्ञानेन्द्र शाहको, के को सङ्केत हो यो?
हजुर, यो जे होस् देशले शान्ति पाउँछ, देशले एउटा गार्जियन पाउँछ।
बालेन शाह जाँदा पनि भिड देख्छौँ हामी, बालेन शाह जाँदा पनि, रवि लामिछाने जाँदा पनि भिडै देख्छौँ, पूर्व राजा पनि भिडै हो मात्रै हो कि के हो?
त्यो यस्तो हो, यो बालेन शाह रविको यो नयाँ नयाँ पोलिटिकल पार्टीको भिड चाहिँ के भने यो मिडिया म्यानुपुलेसन हो क्या। मिडियाले यो सबै मिडियामा पनि एउटा एल्गोरिदम हुन्छ मिडियाको, होइन? मिडियाले ठ्याक्क त्यो एल्गोरिदम चाहिँ कसरी काम गर्छ भने बालेनको नाम लेख्यो भने त्यसमा बढी भ्युज जाने, रविको नाम लेख्यो भने बढी भ्युज जाने, तर अब फेरि त्यसमै हुन्छ नि यो केपीहरूले पोस्ट हालेकैमा पनि अब कम भ्युज जाने, अब कन्ट्रोभर्सियल भयो भने भ्युज जान्छ, नभए राम्रो मान्छेले हालेको ठाउँमा अलिकति कम भ्युज जाने। किनभने यो केही मात्रामा अहिले सुन्न आउँछ नि त मार्केटमा विदेशी शक्तिहरूको हात छ। अब पुरानो प्रचण्ड केपी सेरेहरूको लागहरूलाई पनि पुरानो शक्तिहरूले नै केही मात्रामा हात गरेर हात थियो र यिनीहरूको आएका थिए हुन्छ नि। यो एउटा गणतन्त्र ल्याउनमै भनौँ न, गणतन्त्र इटसेल्फ नराम्रो भनेको होइन, तर गणतन्त्रमा लेखिएका नियमावलीहरू हुन्छ नि, कानुनहरू पनि नराम्रो छैनन्, कति कुरा सुधार्नु पर्ने छ। तर अब त्यो कानुनलाई पनि अब स्वतन्त्रता छ अरे, ल गणतन्त्रमा स्वतन्त्र छ अरे, फ्रिडम छ अरे, तर फ्रिडम भएर के गर्नु, हामीले बोल्न पाउने हक छ अरे, तर हाम्रो बोली नै जब सुनिँदैन भने त्यो बोलेको फ्रिडम जायज छैन। त्यसरी लिन्छु म चाहिँ भनौँ न।
होइन, पूर्व राजाको स्वागत हिजो निषेध गर्ने भनेको थियो, तपाईँहरू स्वतःस्फूर्तमा गएर स्वागत गर्न पाउनुभयो।
हजुर, हामी गयौँ,
गणतन्त्रले यति सुविधा दिएको छ नि होइन?
हामीले निषेधाज्ञा नै तोड्यौँ। अब अर्को कुरा, राजाले बनाएको एयरपोर्टमा यी नालायकहरू, यी विदेशीले बनाएका मन्त्री बनाउँदाहरू, यो सरकार बनाउँदाले यिनीहरूले राजालाई नै निषेधाज्ञा लाउने त राजाले बनाएको एयरपोर्टमा त्यो हुनै सक्दैन।
काङ्ग्रेस एमाले पनि सङ्घर्ष छ नि त, काङ्ग्रेस एमाले माओवादीको सङ्घर्ष छैन रे, गणतन्त्र हामीले लिएको भनेर भन्छन् प्रचण्डहरूले।
डेफिनेटली यिनीहरूको देखिन्छ अनुहार, तर विदेशीहरूको शक्ति अब कुरा गरौँ न माओवादीको प्रचण्डको, माओवाद नेपालको होइन क्या, नेपालको वाद होइन क्या। फेरि म भन्छु माओवाद नराम्रो होइन, तर माओवाद यो एउटा वाद नराम्रो होइन, तर हामी वाद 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 भन्दा पनि कुनै सम्पूर्ण वादलाई त्यागेर राष्ट्रवादतिर चाहिँ आउनुपर्छ।
राज संस्था भनेकै राष्ट्रवाद हो।
डेफिनेटली राजाले बनाएको देश होला नि त यो त, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश होला, गुरु गोरखनाथले सिकाएको शिक्षा दिएको ठाउँ होला यो। त्यस पछाडि पछि महेन्द्र सरकारले पनि, मौसुफ महेन्द्र सरकारले पनि भक्तपुर हेर्न सकिन्छ हामी अहिले, ओहो कस्तो राम्रो भन्न सकिन्छ। अब पाटन हेर्न सकिन्छ, अब हामी त्यस पछाडि बसन्तपुर हेर्न सकिन्छ।
तपाईँ जस्तो एउटा जेनजी युवाहरू अब अग्रगमनतिर जानुपर्छ होइन, समाजमा परिवर्तन चाहनुपर्छ। यो राजा महाराजा भने फ्यालिसक्या हो, राजाको छोरा राजा हुने दिन गए भन्छन् नि।
हजुर, यस्तो हो, म चाहिँ एकदमै यो राजा आउनै पर्छ, राजा नै एक थोक हो भन्ने मान्छे चाहिँ थिइनँ, होइन पनि होइन। तर अब व्यवस्था यस्तो आयो कि होइन, अवस्था यस्तो आयो कि, सिचुएसन यस्तो आयो कि यो हजारौँ टाउकेहरूले देश सिद्ध्याउनुभन्दा, विदेशीको बुट यहाँनिर विदेशीले यहाँ परेड खेल्नुभन्दा राजा आएर एउटा गार्जियनको रूपमा, अभिभावकको रूपमा आएर देश बचाउँछ, देशको धर्म बचाउँछ, देशको संस्कृति बचाउँछ, देशको पहिचान।
राजा त हिजो पनि थिए नि, राजा हिजो पनि थिए।
हजुर थिए। जे होस् राजा अब त्यसरी आउने होइन नि त। अब यहाँनिर आयो, लाखौँको भिड थियो, लाखौँको भिड आएर डाइरेक्ट गएर नारायण हिटीमा रहेर राख्ने त्यो व्यवस्था छैन नि त। राजा आउनलाई पनि कुनै मिति तय होला, कुनै एउटा तन्त्र मन्त्र एउटा समय अनुकूल आउनुपर्छ होला नि त। त्यो समय चाहिँ अब चाँडै नै आउँछ भन्ने चाहिँ मलाई एउटा आस्था छ।
अर्को कुरा, तपाईँ एउटा युवा हुनुहुन्छ होइन, अब देश युवाले नेतृत्व गर्नुपर्छ भन्ने कुरा आएको छ।
हजुर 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 हजुर।
तपाईँ भने अब पुरानो बुढो भइसकेका राजा फेरि कुर्सीमा खोजिरहनु भएको छ।
होइन होइन, नेतृत्वको कुरा गर्दा सुन्नु न, महेन्द्र सरकारको पालामा पनि त के भन्छ अरे चुनावी माहौल त थियो नि त, चुनाव हुन्थ्यो नि त। अब के अहिले नेतृत्व त्यो बेला नि युवाले लिएका थिएन होला नि त। अब अहिले हेर्नु, अब राजा आएर र राजसंस्था लागू भयो अरे होइन। अब राजसंस्था लागू भए पनि चुनावी प्रक्रिया पनि त हुन्छ नि त। राजसंस्था लागू हुनुको कारण चाहिँ देश नबेचियोस्, देशको अस्तित्व नमेटियोस् भनेर एउटा गार्जियनको अपरिहार्य देखेर चाहिँ अब जेनजीहरू, अब घाइतेहरू, म स्वयं घाइतेले पनि राजाको आस्थालाई मान्न त पहिलादेखि मान्थेँ, तर अबको यो सिचुएसन, अब यो भन्छ नि त, अब रासपाको कुरा आयो, राप्रपा भनेपछि रासपाको कुरा आयो, नयाँ पार्टी जो जो उदाएका छन्, जेनजी आन्दोलनपछि उदाएका पार्टीहरू, यिनीहरूले त्यही पुरानै व्यवस्थामा निकास देला नि त। रासपाले के भन्न त अब जगदीश खरेल पहिलाको सञ्चार मन्त्री, अब के अवसर खोज्दै मन्त्री बन्न आएको थियो, के गर्न आएको थियो, अहिले चुनावी माहौलमा होमिएको छ। म त्योभन्दा पहिला म जाँदै जान्न, हामी चुनाव गर्न आएको हो, चुनावी सरकार हो भनेर अब अहिले पुरै मन्त्री मण्डलै खाली गरेर अब हुन्छ नि चुनावी माहौलमा।
महावीर पुन
महावीर पुनजी पनि त्यसरी नै जानुभएको छ। अब महावीर पुनजीको अब पर्सनालिटी त्यो हुन्छ नि, व्यक्तित्व चाहिँ मलाई राम्रो लाग्छ अब त। तर उहाँ कुन आधारले अब चुनावी माहौल जानुभयो उहाँले जानुन्, तर केही परिवर्तनकै लागि जानुभएको होला। तर महावीर पुनज्यूलाई पनि म यही भन्न चाहन्छु, बालेनलाई पनि यही भन्न चाहन्छु, रविलाई पनि यही भन्न चाहन्छु, तिमीहरूले यो चुनाव गरेर 84को चुनाव 82मा सारेर केही हुनेवाला छैन। जेनजी घाइतेहरू अझै पनि लड्न सक्छन्, हामी लड्नलाई तयार छौँ।
जेनजीकै माग पुरा गर्छौँ भनिरहेछन् रवि बालेनहरू।
यिनीहरूले कसरी जेनजीको माग पुरा गर्छन्? जेनजीको माग के थियो? भ्रष्टाचारलाई हटाउने। भ्रष्टाचार केसँग जोडिन्छ? सुशासन। सुशासन केसँग जोडिन्छ? डाइरेक्ट संविधान। अब संविधानमै खोट छ भने अब त्यही संविधान अनुसार, त्यही व्यवस्था अनुसार, पुरानै व्यवस्था अनुसार त त्यो पुरानो कालेलाई लिएर, पुरानो काले भालेलाई ल्याएर नयाँ काले भालेलाई ल्याए जस्तो भयो त। पुरा नयाँ सेतो भालेलाई भनौँ न, पुरानो काले भालेलाई ल्याएर अहिले नयाँ सेतो भालेलाई ल्याए जस्तो भयो। त्यो
तपाईँ जेनजीहरू आशावादी हुनु न, रवि बालेन तपाईँको माग पुरा गर्छ भन्ने कुरामा।
रवि बालेनमा यो प्रक्रिया अनुसार आशावादी छैनौँ। अब व्यवस्था चेन्ज गरेर उनीहरू स्वच्छ भएर आउँछन् भने उनीहरू पनि देशको नागरिक हुन्।
व्यवस्था त हामीले धेरै बदल्यौँ, व्यवस्था धेरै बदल्यौँ, अब भनेको अवस्था बदल्ने हो भन्छन् उनीहरू त।
हजुर हजुर, अवस्था व्यवस्था सबै यो कुराहरू रिलेटेड नै हाम्रो के भन्छ अरे डाइरेक्ट उयोसँग जोडिन्छ क्या, हाम्रो सिस्टमसँग जोडिन्छ क्या। हामीले सत्ता त ढाल्यौँ, तर सत्ता परिवर्तन क्या पुरै जडै चाहिँ उ गरेनौँ, परिवर्तन पर्दाफास गरेनौँ।
काङ्ग्रेस एमालेका दिन गए, अब भनेको रासोपा, अब नयाँ पार्टी बालेन रवि जस्तो युवाहरू आउनुपर्छ भनेर तपाईँहरूले आवाज उठाएको होइन र?
हजुर आफै सोच्नुहोस् न, काङ्ग्रेस एमाले पनि त हजुरले भने जस्तै दुःख गरेर आएको हो। अब लगभग 9 वर्ष, 9 10 10 एक दशकै दुःख गरेर आएका हुन्। आफ्नै दाजुभाइ मारे पनि दुःख त गरेर आएका हुन् यिनीहरू, होइन? जेल गएको केपी ओली पनि। अब त्यो हिसाबले अब यिनीहरू पनि त अहिले नयाँ फेस, अब नयाँ यिनीहरू हेर्दाखेरि पनि त राम्रो। पहिला पनि त प्रचण्डलाई त पनि त नि सरकारको नयाँ प्रधानमन्त्री नै बनाएको, गणतन्त्रात्मक देशको पहिलो प्रधानमन्त्री नै बनाएको उसलाई। अब अहिले बालेनलाई पनि त्यही तरिकाले ट्रिट गर्यो, बालेनलाई र रविलाई पनि भगवान बनाइयो भने विदेशीहरूको पहिला प्रचण्डलाई मुर्गा बनाउँथे, एउटा उदाहरण बनाएर ल्याए, अब अहिले बालेनलाई उदाहरण बनाएर ल्याउनु यो अवस्था बाहेक केही छैन जस्तो लाग्छ मलाई चाहिँ।
बालेन शाहहरूको भिजन छैन।
भिजन त डेफिनेटली छैन नि, त्यत्रो कार्यकाल सम्हालिरहेको के अरे मेयर पद सम्हालिरहेको मान्छे मेयरको भिजन थियो होला नि त। उसले त के के गर्छु भनेको थियो। यो हाम्रो सरसफाइ कार्यक्रम थियो, यो आएको काठमाडौँको फोहोरलाई मल जल बनाउने कार्यक्रम थियो, लगायत विविध कार्यक्रम थियो। त्यो कार्यक्रमहरू सब तहस नहस गरेर काठमाडौँको नागरिकले देखेको सपनालाई मारेर अहिले चुनावी माहौलमा अब म के के नै खाउँला के के नै लाउँला गरेर आए जस्तो अवस्था देखिन त।
प्रधानमन्त्री बनाउने कुरा छ बालेन शाहलाई,
प्रधानमन्त्री बनाउनलाई अध्ययन चाहिएला नि त, प्रधानमन्त्री बन्नलाई त्यही अनुसारको शिक्षा चाहिएला, अध्ययन चाहिएला, त्यही अनुसारको अब भिजनकै कुरा गरौँ, भिजन चाहिएला। अब मेयर पद सम्हालिरहेको, मेयरकै लागि सोचिरहेको मान्छेले अब प्रधानमन्त्रीको लागि डाइरेक्ट एक महिनाभित्रमा जेनजी आन्दोलन भए पछाडि एक महिना डेढ महिनाभित्रमा ऊ प्रधानमन्त्री बन्ने कुरा आयो। अब एक डेढ महिनामै उसले त्यति अध्ययन गर्यो होला त, त्यो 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 नहुने कुरा नगरौँ।
त्यो क्रेज त देखिन्छ नि बालेन शाहको, जहाँ गयो हेर्नुहोस् त भिड देखिन्छ बालेन शाहको पछि।
अब बालेन शाहको भिड अघि म त्यहीसँग जोड्छु। बालेन शाहको भिड चाहिँ के भने मिडिया म्यानुपुलेसन के। त्यसो त भिजन त हर्क साम्पाङको छ नि, बालेन शाहको भन्दा भिजन त अत्यादेश निकालिसक्यो, हर्क साम्पाङको छ त। अब हर्क साम्पाङको पछाडि किन छैन? किनभने मिडिया म्यानुपुलेसन, यिनीहरूसँग घर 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 मिडिया छन्, यिनीहरूले मिडिया किन्न सक्छन्, यिनीहरूले मिडियामा हुन्छ नि एल्गोरिदम लाउन सक्छन्। अनि अर्को भनेको चाहिँ मिडियामा युवाले साथ दिनु, युवालाई न राम्रोसँग चुनावी माहौलको बारेमा थाहा छ, न सङ्घीय सरकारको बारेमा थाहा छ, न स्थानीय सरकारको बारेमा थाहा छ, न प्रदेश सरकारको। यिनीहरूलाई प्रक्रिया पनि थाहा छैन। यिनीहरू बालेन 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 भनेर यो मिडियाको भरमा भलेका हुन्। र बालेनलाई पोजिटिभ चाहिँ के भयो भने अब जब बालेनको बारेमा बोल्छन् भ्युज गरेर आउँछ। अब म आफैले पनि बालेनको बारेमा हालेँ केही भने भ्युज आउँछ, तर म आफैले राजाको बारेमा हालेँ भने भ्युज कम आउँछ। अब त्यसरी नै बालेनको यो अहिलेको अवस्था मान्छे हुतिनुको कारण एक त अलिकति दिमाग पनि छैन, मिडिया म्यानुपुलेसन, मिडियामा जे देखायो भगवान् बनाइदिएको छ। अर्को भनेको टिकटक, इन्स्टा, फेसबुक रिल्सहरूले त चल्ने अहिले त, युट्युबभन्दा त अहिले त फेसबुकको रिल्स, टिकटकको रिल्स, इन्स्टाको रिल्स। अब टिकटक, इन्स्टा, फेसबुकमा कसरी काम गर्छ भने एल्गोरिदमले, अब फर्स्ट त जसको नाम लियो त्यही हो। अब सेकेन्ड भनेको युवाहरूले बालेनको नाम लियो भने त ओहो मेरो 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 प्रोफाइलमा पनि भ्युज बढ्ने भयो, मेरो पनि 2-4 हजार फलोवर्स आउने भयो। त्यसरी बालेनको बारेमा एउटाले भिडियो हाल्न थाल्यो, भ्युज देख्यो, अब फेरि अर्कोले ओहो मेरो पनि भ्युज आउँछ के हो, अलिकति मलाई पनि राम्रो भन्छन् के हो, त्यो सुपेरियर बनाउन क्या, देशको सुपेरियरिटी भन्दा पनि आफ्नो पर्सनल ग्रोथको लागि, आफ्नो पर्सनल 2-4वटा फलोवर्सको लागि भिडियो बनाइदिए। त्यस पछाडि बुबा आमालाई पनि राम्रो लाग्न थाल्यो। अब सुन्नु न, सुरु सुरुमा तिते करेला खाँदा तितो हुन्छ, मिठो लाग्दैन, तर खाँदै गएपछि मिठो लाग्छ नि त। अनि त्यसरी बुवा आमाले पनि बिस्तारै राम्रो भन्न थाले। नभए
यो चुनावको इपिसेन्टर भनेको झापा 5 भइरहेछ होइन, केपी ओली र बालेन बिच भिडन्त छ।
हजुर हजुर हो, मिडिया म्यानुपुलेसन फेरि आयो अहिले होइन।
तपाईँ एउटा जेनजीले कसरी हेरिरहनु भएको छ?
काठमाडौँमा, ए काठमाडौँ भन्छु, नेपालमा कतिवटा क्षेत्र छ, कतिवटा जिल्ला छ, जिल्लामा कतिवटा क्षेत्र छ, एउटै जिल्लामा कतिवटा क्षेत्र हुन्छ। त्यही झापा 5 देख्नुपर्ने यो जनताले त्यही झापा 5को बारेमा मात्रै फेसबुकमा आउनुपर्ने, टिकटकमा आउनुपर्ने, किन त? मिडिया म्यानुपुलेसन। डेफिनेटली बालेनको बारेमा बोलिदियो भने मिडिया हुतिन्छ, त्यहाँ जान्छ। नभए त जनताले त साँच्चीकै सोच्नुपर्ने भने त बालेनको बारेमा सोच्न जरुरी छैन क्या, चुनावमै जाने भए तिमीहरूले आफ्नो क्षेत्रको, आफ्नो क्षेत्रमा रहेको प्रतिनिधिहरूको बारेमा सोच क्या। बालेनको बारेमा सोध्छन् झापा 5का मान्छेले, बालेनको बारेमा तिमीहरूले पुरै देशले सोच्ने चिज होइन, अहिले देशले सोच्ने
केपी ओली भनेको चान्चुने मान्छे होइन, धेरैपल्ट प्रधानमन्त्री भइसकेका मान्छे, केपी ओलीको पुस्तालाई बिदा गर्नुपर्छ भन्ने आवाज हो नि त, बालेन शाह आउनुपर्छ भन्ने आवाज हो नि त होइन।
होइन। होइन, यो कुरामा म एग्री छु, नहुने होइन। जस उमेर भइसकी, एउटा उमेर पुरा भइसकेपछि 74 कति लाग्नुभयो, लगभग 70 पुगेपछि त अब उहाँहरूले राजीनामा दिएर, राजनीति छोडेर, सन्यास लिएर युवालाई दिए हुँदैन त भन्ने कुरा हो क्या। यो कुरामा चाहिँ शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड जस्ता मान्छेले चाहिँ अब तपाईँहरूले चाहिँ अब धेरै बल नगर्नुहोस्, युवालाई दिनुहोस् भन्न चाहन्छु। अब तपाईँ सक्नुहुन्छ भने केपी ओली, शेरबहादुर, अब अनि त्यसपछि प्रचण्ड राजाको शरणमा आउनुहोस्। पहिला पनि तपाईँहरू राजाकै शरणमा आएका मान्छे हो, राजाकै वार लासे पासे भएर हिँडेर अब अहिलेसम्म यहाँसम्म आइपुगेको मान्छे हो। राजाको तपाईँ रैती नै हो, राजाको शरणमा आउनुहोस्, राजाको आस्था राख्नुहोस्। सकिन्छ भने अब यो तरिकाले त विदेशीले या परेड खेल्छ, नेपाली जनतामा सिभिक सेन्स पनि भएन, नेपाली जनतामा त्यो अध्ययन भएन क्या, ज्ञान भएन। हामीसँग त्यो फिजिकल्ली हामीसँग ओहो देश बचाउँछु भन्ने, देश बनाउनुपर्छ भन्ने ज्ञान भए पनि हामीसँग आध्यात्मिक ज्ञान, अध्ययनको ज्ञानहरू भएन। त्यो
तपाईँले जुन विदेशको कुरा गर्नुभयो भने कसैलाई चाहिँ विदेशी एजेन्ट भनिदियो, अरू आरोपै लाउनु परेन, आफू केही गर्न नसक्ने विदेशीलाई आरोप लाउने भन्ने कुरा पनि आउँछ नि।
डेफिनेटली केही गर्न नसक्नु, यो युवाले केही गर्न नसक्नु भनेको त अब मैले गर्दा नसक्नु होइन होला नि त। अब यत्रो जनता, हुन त जनतामा अध्ययन कम छ मैले भने, तर यत्रो जनता लावारिस भएर आफ्नो घर परिवार श्रीमती छोराछोरी छोडेर रुँदै त्यहाँ एयरपोर्टमा जानुहोस् त, एयरपोर्टको अवस्था देख्नु भएको छ? एयरपोर्टमा हजारौँ लाखौँ युवा दिनमा विदेशिनु परेको छ। डेफिनेटली देशमा अवसर नभएर होला नि त। अनि त्यो अवसर नहुनु पछाडि के त सिस्टम कसरी त भ्रष्टाचार भयो। अनि त्यसको लागि त हामी लडेका थियौँ नि, जेनजी लडेको त्यही हो, घाइते भएको हामी त्यसकै लागि कि त मर्छौँ कि त यो सिस्टम फाल्छौँ भन्यौँ, तर लास्टमा हाइज्याक भयो। कताबाट हाइज्याक भयो? डेफिनेटली केही न केही शक्ति त छ नि त। यत्तिकै केही नभई त मार्केटमा हल्ला फैलिँदैन नि त, हावा नचली पात त हल्लिँदैन होला। त्यसरी लिन सकिन्छ। एमसिसीकै कुरा गरौँ।
त तपाईँहरूले अहिले हर्क साम्पाङको तारिफ गरिरहनु भएको छ, कुनै दिन जेनजीले नै हेप्या होइन र हर्क साम्पाङलाई मजाक उडाएन र हर्क साम्पाङको?
हजुर, होइन, अहिले पनि मजाक उडाउनेले उडाइरहेछन्। मैले हर्क साम्पाङज्यूलाई चाहिँ अरूभन्दा चाहिँ नभए म भने त अहिले चुनाव चाहिँदैन भन्दाखेरि ऊ चुनावमा जाँदाखेरि उसलाई मैले राम्रो चाहिँ भनेको होइन, तर अरूभन्दा पनि यो देशको छोरा हो, माटोको छोरा हो, कसैको माओवाद समाजवाद कसैको भिजन लिएर आएको मान्छे होइन। देशलाई श्रमदान गरेर, श्रमदान मतलब ए ढुङ्गा गिटी बोक्ने मात्रै होइन क्या, प्राविधिक रूपमा, टेक्नोलोजिकल रूपमा, डिप्लोमेटिक रूपमा पनि श्रमदान गर्न सकिन्छ। श्रमदान is not like यो कसरी हुर्काएछ भने हामीलाई बच्चा बेला बाबु तिमीले हलो पढेनौ भने हलो जोत्नुपर्छ अरे। अरे बाबा हलो नजोती माटोमा खानेकुरा नउब्जाई यो संसार चल्छ त? चल्दै चल्दैन नि।
अहिले पनि हर्क साम्पाङको प्रश्न छ, ढुङ्गा बोकेर देश बन्छ भनेर।
उसले ढुङ्गा बोकेर देश बन्छ भन्ने कुरा चाहिँ यो मान्छेको दिमागमा नभएको। उसलाई हेर्दाखेरि ऊ त हुन त दुईवटा ब्याचलर्स डिग्री लिइसकेको मान्छे हो, साँच्चीकै भन्नुपर्दा रविले भन्दा पनि धेर पढेको मान्छे हो, तर मान्छेहरू अटायरमा गयो कि हामीलाई भने त नेपालीलाई त्यस्तै बनाइयो क्या। अलिकति मैले सुकिलो मुकिलो अहिले हेर्नु न, अहिले टक्क मैले यो अलिकति चटक्क लुगा लाएको छु, मलाई अलिकति हेर्दाखेरि मान्छेले अलिकति बोल्दाखेरि अलिकति नर्मल लजमा बोल्ला, अब मैले नर्मल लुगा धात्रे भात्रे लुगा आयो भने मलाई हेपेर बोल्छन् यही मान्छेहरूले। त्यस्तो देश छ, त्यस्तो अवस्था बनाएको छ। त्यही भएर रविले भन्दा धेर पढेको हर्कले हो, हर्कसँग त्यो भिजन छ, 15 वर्ष सडक सङ्घर्ष गरेर आएको मान्छे हो। हर्क साम्पाङ भनेको यस्तो मान्छे हो, साँच्चीकै भन्नुपर्दा कम्युनिस्टको कुरा गर्छ नि, मलाई रियल कम्युनिस्ट चाहिँ हर्क साम्पाङ लाग्छ क्या। ढुङ्गा माटै बोक्नुपर्छ देश बनाउनलाई, किनभने अब देख्नु भएको छैन देशमा कति कति ढुकुटी कति कति छ, देशमा बजेट कति छ, त्यो बजेटले ए ठुल्ठुलो कुरा गरेर हुन्छ, एरोप्लेन बनाउँछु भनेर हुन्छ, यहाँनिर स्पेसमा पुऱ्याउँछु भनेर त हुँदैन होला। डेफिनेटली देशको अवस्था हेरेर, देशको सिचुएसन हेरेर, देशको परिस्थिति हेरेर त्यही अनुसार काम गर्नुपर्छ भनेर चाहिँ हर्क साम्पाङ चाहिँ अलिकति अरूभन्दा चाहिँ अब काहीँ नमुसेको, एमसिसी जस्तो कुरामा नमुसेको, भ्रष्टाचारको अहिले कुनै कुरामा नमुसेको, यो जेनजीहरूले किन बुझ्न नसकेको हर्क साम्पाङलाई मैले बुझिनँ। हर्क साम्पाङ एकदम धरतीपुत्र हो, देशको माया लागेर आएको हो। अनि अर्को कुरा म एउटा अवगत गराउन चाहेँ तपाईँलाई, त्यो बेला रुँदै सबै कुरा त्यागेर देशलाई नेतृत्व चाहिन्छ भनेर आयो नि, बालेनलाई के भनेको थियो त्यो बेला? सम्पूर्ण मिडियाले, सम्पूर्ण जेनजीले, सम्पूर्ण बुवा आमा कलाकारले Balen lead now or never, अहिले लिड गर कि त कहिले नगर भने होइन, त्यति बेला लिड गरेन। अब अहिले आएर फेरि बिर्सिसक्यो, नेपाली जनता यति भेडा छ बिर्सिसक्यो क्या, अब कि अहिले गर कहिले नगर भनेको थियो, त्यो अहिले गरेन। त्यसो मतलब त जनताले त कहिले नगर भनेको थियो कलाकारहरूले। अहिले कलाकारहरू उसकै धुन पछाडि अवसरवादी हो, सब अवसरवादी हो, उनीहरू आफ्नो पेट सुझाउन बाहेक केही छैन। अनि अर्को कुरा भनेको चाहिँ बालेनले अब भनौँ न, हाम्रो घाइतेहरूको कुरा भएको थियो, हामी लगभग 30-40 जना घाइते गएको थियौँ। अब यसरी चुनाव यही व्यवस्थाले निकास दिँदैन, कि त राज संस्था कि त सर्वदलीय सरकार गठन गरेर संविधान पुनर्लेखन गरेर फेरि अगाडि जाउँ भन्दाखेरि ऊ अनि उसको कुरा केही यो हुनै सक्दैन जस्तो हुन त हुने नै कुरा हो, सर्वदलीय सरकार गठन गर्न सकिन्छ नसक्ने होइन। अब उसको अध्ययन नभएको कि के हो।
बालेनले रेस्पोन्ड गरेनन्।
अनि अर्को कुरा चाहिँ के भनेको थियो भने बालेनले, अब म आफैले सोधेको थिएँ, अनि घाइतेहरूले पनि सोधेको थिएँ, अब त्यही अब तपाईँ हुन्छ नि कसरी अगाडि बढ्नुहुन्छ त, अब के गर्नुहुन्छ त भन्दाखेरि अब अनि रविसँग किन मिल्नुभयो भन्दाखेरि चाहिँ अलिकति अब सबैले मिलमिल भने हाम्रो कुलमानजीकै टाइपको एन्सर आएको थियो। अनि धेरै कुरा आएको थियो, बिर्सेँ मैले अहिले।